हामीहरू सबैजना प्रायलाई राति सुत्न अघि एकदमै सोच्न आउँछ है, दिमागमा धेरै कुराहरू खेल्छ है। तर नआत्तिनुहोस्, यो हाम्रो विकनेस होइन है। बरु के बुझिन्छ भने नि हाम्रो दिमाग एकदमै एक्टिभ र अवेर छ भन्ने बुझिन्छ। किनभने दिनभरि हामी धेरै कुराहरूमा व्यस्त हुन्छौँ, जस्तै काम या साथीभाइहरूसँग होइन। तर राति जब एक्कासी सबै कुरा साइलेन्ट हुन्छ सुत्नु अघि, हाम्रो ब्रेन चाहिँ आइडल मुडमा जान्छ अनि त्यतिखेर डिफल्ट मोड नेटवर्क एक्टिभ हुन्छ, जब कि हाम्रो ब्रेनले फ्युचर, पास्ट अनि मैले के भने, मैले के गरेँ भन्ने सोच्न थाल्छ, धेरै कुराहरू एनालाइज गर्न थाल्छ। त्यसैले ओभर थिङ्किङ भनेको हाम्रो कमजोरी होइन, बरु यो चाहिँ हाम्रो ब्रेनको सर्भाइभल मेकानिजम हो, जसले चाहिँ हामीलाई सेफ राख्न प्रयास गरिरहेको हुन्छ। बरु एकदमै धेरै ओभर थिङ्किङ आयो भने, दिमागमा धेरै कुराहरू आयो, धेरै सोचाइहरू आयो, सुत्नै गाह्रो भयो भने चाहिँ एटलिस्ट 5 मिनट्स पेपरमा त्यो कुराहरू लेख्नुहोस्, 5 to 10 minutes deep breathing गर्नुहोस् अनि त्यसपछि आफ्नो ब्रेनलाई सम्झाउनुहोस् कि यो कुराहरू म गर्छु, बिस्तारै गर्छु भनेर सम्झाउनुहोस्। ब्रेन आफै सेलाउँछ र ओभर थिङ्किङ हट्छ। र त्यसैले ओभर थिङ्किङ भनेको चाहिँ हाम्रो कमजोरी होइन है, बरु हाम्रो ब्रेन चाहिँ एकदमै एक्टिभ छ, पर्फेक्टली वर्किङ गरिरहेछ भन्ने चाहिँ बुझिन्छ है त। चियर्स।